हजुर।
उठ, बेलो भइसक्यो।
कति बज्यो?
8 भइसक्यो।
छिटो छिटो उठेर दुधको ठेकी लिएर म मुख नधोई डेरीतिर लागेँ। छ छ छ छ, के साह्रो जाडो हो। ए बुवा, यस्तो जाडोमा के काम गरेको भनेको त बुवाले त पहिला यहाँ काम गर्न आइज अनि थाहा पाउँछ जाडो हो कि गर्मी हो भन्नु। केही नबोलिकन डेरीतिर लागेँ। फाइनल्ली डेरी पनि आइयो। सबसे छिटो मै आइछु भनेको त सबसे लास्ट मै आइछु। यहाँ के आयो यस्तो नयाँ कुरा डेरीमा भनेको त ओहो मिसिन पो आइछ बा, मकै रोप्ने। कति विकास भयो है देश। मिसिन हेरेर बस्नुहुन्न भनेर टोक्रामा दुध खनाएर दिएँ। दिइसकेपछि दुध खनाएको त ओहो जम्मा 1.2 लिटर हुन्छ कि। आइडिया दिमाग त लगाउनु पर्यो। साइडमा ढक्कनमा दुध रहेछ, त्यही ढक्कनको दुध लगाएर हालिदिए। एक दिन भयो। ओहो कस्तो लाग्यो मेरो आइडिया। दुधको कागज पनि आयो, कति पर्यो भनेर हेरेको लिटरको 84 परेछ। ल ठिकै छ भनेर म डेरीबाट घरतिर फर्केँ। घरतिर फर्किँदै गरेको फुपू बाफ्रे रनिङ गर्दै आउनु भएको के अरे मर्निङमा, यत्तिको जोस चाहिँ चाहिन्छ है केटा हो भनेर ठेकी राखेर म त्यो मिसिन हेर्नतिर लागेँ। मिसिन हेर्नतिर लागेको दाइहरूले मकै हाल्दै हुनु रहेछ। ल मकै हाल्दै गरेपछि यसो नानीलाई हेरेको त पैसा पो 10 रुपियाँ देख्छु। ल यसो खोज्छु है त नानीको पैसा भनेर यसो के खोज्न लाग्यो थाहा पाइहालेँ। थाहा पाएपछि अब त्यो मिसिन अझै भएन, मकै हालेर भ्याउनु भएन भनेर म घरतिर लागेँ। घरतिर गएको अगाडिपट्टि कोदाली राख्नुहुन्छ के अरे मम्मीले। ए भगवान् है तेरिका मेरो जुनी भनेर कोदाली लिएर आँगन समाउनुतिर लागेँ। मलाई मक्ख मार्नलाई घरकाले के भन्छ?
त्यही कामै गर्दैन कान्छाले भने पनि।
सुन्नु पनि एकछिनलाई मक्ख पारेका। काम गर्दा उफ थकै पनि लाग्यो। फाइनल्ली आँगन पनि समाएर भ्याइयो। टाटा, ओके, बाई बाई।